संसदको प्रमुख प्रतिपक्ष नेपाली काँग्रेस भित्रको विवाद या निर्वाचनमा भोगेको पराजयले उडाएको होसको कारणले केही समय प्रतिपक्षविहीन जस्तै बनेको संसद काँग्रेसका जिल्ला सभापतिहरूको हेटौडा भेलापछि भने केही फरक देखिन थालेको छ। आफ्नै पार्टी कार्यालयमा प्रहरीले प्रवेश गरी पार्टी कार्यकर्तालाई नियन्त्रणमा लिँदा समेत संसदमा आफ्नो आवाज प्रभावकारी रूपमा राख्न नसकेको काँग्रेसले शुक्रबार प्रतिनिधि सभा नै अवरोध गर्यो।
हामीले छलफलको निमित्त सूचना दिएका छौँ, यसमा छलफल होस्, हामी यो चाहन्छौँ अहिले पनि। र यो कार्यसूचीमा परेको देखिएन, त्यसकारण कार्यसूचीमा पर्नु पर्दछ र नपर्ने हो भने यो संसदमा छलफल नहुने हो भने हामी उभिन बाध्य छौँ।
काँग्रेसको संसदीय दलले 5 अभियान मार्फत सरकार विरुद्ध कडा रूपमा पेश हुने निर्णय गर्दै गत बुधबार राष्ट्रिय सभा नै अवरुद्ध गरेको केही घण्टा बित्न नपाउँदै सरकार पनि काँग्रेस विरुद्ध कडा रूपमा पेश भयो। सरकारले तत्कालीन नेपाली काँग्रेसको नेतृत्वको गत भदौ 14 गते यता गरेका सम्पूर्ण राजनीतिक नियुक्ति रद्द गर्ने जवाफ दिएरै छोड्यो।
प्रदेश प्रमुखज्यूहरूको अहिले उहाँहरू अहिले काममै हुनुहुन्छ र उहाँहरूलाई कामबाट हटाइसकेको छैन र त्यसको निश्चित विधि हुन्छ र त्यो विधि प्रक्रिया प्रयोग गरेरै उहाँहरूले काम गरिरहेको कामलाई सन्तोषजनक लागेमा सरकारले उहाँहरूलाई कन्टिन्यू पनि गर्न सक्छ, यदि नलागेमा त्यसको एउटा विधि प्रक्रियाभित्रै अगाडि बढ्छ।
सहज राजनैतिक अवस्थामा मुलुकलाई हार्दिक ढंगले अघि बढाउनु पर्ने सरकारले त्यसको विपरीतको बोली र व्यवहारमा नै प्रस्तुत हुँदै द्वन्द्व बढाउन चाहेको निष्कर्षमा काँग्रेस पुगेको छ।
तत्कालीन शेरबहादुर देउपाको नेतृत्वको सरकारले 2074 भदौ 14देखि फागुन 2 गतेसम्म गरेका राजनैतिक अन्य नियुक्तिहरूलाई सबैलाई बदर गरेर खुल्ला रूपमा यो सरकारले द्वन्द्वको लागि प्रतिपक्षलाई आमन्त्रण गरेको छ कि निम्ता।
दुई तिहाई बहुमतको समर्थन सहितको सरकार र संसदीय राजनीतिको पुरानो खेलाडी नेपाली काँग्रेस बीच बढ्दै गएको द्वन्द्वले सकारात्मक भन्दा नकारात्मक असर नै पर्ने प्रश्न देखिएको छ। असोज 2 गतेसम्म बनाइसक्नुपर्ने कतिपय कानून निर्माणमा समेत यो द्वन्द्वले प्रभाव पार्ने त होइन भन्ने संशय समेत उत्पन्न भएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट, काठमाडौँ।